स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म फेरि पनि यस वनरक्षकको लागि लिखित परीक्षाको लागि नयाँ सेट लिएर आएको छु। आउनुस्, धेरै ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, कोशी प्रदेशमा सबैभन्दा धेरै सब डिभिजन वन कार्यालय रहेको जिल्ला कुन हो? क्वेसन चाहिँ एकदमै ध्यान दिएर पढ्नुहोला ताकि दोधारमा नपरोस्। मैले भन्ने गरेको छु, क्वेसन चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्छ, नै भने गलत अर्थ लाग्न सक्छ है। कोशी प्रदेशमा सबैभन्दा धेरै सब डिभिजन वन कार्यालय रहेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सी उदयपुर है। फेरि हजुरले भन्नुहोला होइन मोरङ हो भन्नुहोला फेरि है। हो मोरङ हो, तर के भनेको छ यहाँ क्वेसनले? यसमा जिल्ला भनेको छ है। मोरङ चाहिँ के हो त? कोशी प्रदेशको सबैभन्दा धेरै सब डिभिजन वन कार्यालय रहेको डिभिजन वन कार्यालय के हो? मोरङ हो है। कतिवटा छ त? 12वटा छ। मोरङ डिभिजन वन कार्यालयमा मातहत, मोरङ डिभिजन कार्यालय मातहतमा 12वटा सब डिभिजन वन कार्यालय रहेका छन् भने उदयपुर जिल्लामा 16वटा सब डिभिजन वन कार्यालय रहेको छ। बुझ्नुभयो? ल, प्रश्न नम्बर 2, तल दिएका मध्ये कोशी प्रदेशको कुन जिल्लामा सशस्त्र वनरक्षकको दरबन्दी रहेको छ? यति कुरा जान्नको लागि चाहिँ तपाईहरुले कि सशस्त्र वनरक्षक दरबन्दी रहेको जिल्ला जान्नुहोस् कि त नभएको जिल्ला जान्नुहोस् है। कि भएको जिल्ला कि त दरबन्दी नभएको जिल्ला जान्नुहोस्। यसको सही उत्तर हो ताप्लेजुङ हैन। तर यसलाई चाहिँ सजिलो कसरी सम्झिने त? सजिलोसँग कहिले के सोध्ला, ताप्लेजुङ सधैँ सोध्न सोध्ला, फरक फरक जिल्लाहरू सोध्ला, भएको जिल्ला सोध्ला, नभएको जिल्ला सोध्ला। तपाईँले कसरी सम्झिने त? सम्झिनको लागि चाहिँ एउटा सूत्र छ, म त्यो सूत्र चाहिँ हजुरलाई भन्छु है। मैले चाहिँ एउटा सूत्र बनाएको छु जुन सशस्त्र वनरक्षकको दरबन्दी नभएको जिल्ला बनाएको छु है। नभएको जिल्लाको सूत्र बनाएको छु। कि भएको सम्झिनु पर्यो कि नभएको सम्झिनु पर्यो, एउटा सम्झे पुगिहाल्छ है। मसँग चाहिँ नभएको जिल्लाको सूत्र छ, त्यो सम्झे हजुरलाई मजाले पुग्छ है। ल हेर्नुहोस् त, मैले ठ्याक्कै अलि भिडियो लामो हुन्छ भनेर चाहिँ पोस्ट गरेर गरेको थिएँ है। ल अब ए सशस्त्र दाई, यो चाहिँ मैले सम्झिनको लागि है। अब के को त, अब सूत्र त बनाइयो तर के को त भन्दाखेरि चाहिँ फेरि कन्फ्युज हुन सक्छ। त्यसैले चाहिँ ए सशस्त्र वनरक्षक, ए सशस्त्र दाई, यो सम्झिनको लागि मात्र है, यति याद गर्नुहोस् है। ए सशस्त्र दाई ओतेलाई सोध र खोस भो है। यो मैले जुन अन्डरलाइन लगाएको छु, जुन यो ग्रिन कलरको चाहिँ, यो चाहिँ सूत्र हो हैन, सबै सूत्र हो। तर चाहिँ यो जिल्लाको नाम चाहिँ यिनी हो, ग्रिन कलर लगाएको, यो ब्लू चाहिँ होइन। ब्लूलाई चाहिँ मैले यो वाक्यमा जोडेको मात्रै हो है। ल अब हेर्नुहोस्, यसरी सम्झिनुहोस् है। ओ त्यो भनेको के हो? ओ भनेको ओखलढुङ्गा है। ओ भनेको के भयो? ओखलढुङ्गा होइन। त्यो भनेको के भयो? त्यो भनेको के भयो? तेह्रथुम। अब यो सो भनेको के भयो? सोलुखुम्बु। ध भनेको के भयो? धनकुटा। यो खो भनेको के भयो? खो भनेको खोटाङ। स भनेको के भयो? शङ्खसभा। र भ भनेको के भयो? भोजपुर। ल हेर्नुहोस् त कति सजिलो छ। ए सशस्त्र दाई ओतेलाई सोध र खोस भो है, बस। अब यिनीहरू चाहिँ यो लाई छन्, यिनीहरूलाई यिनीहरूले चाहिँ मैले वाक्य पुरा गर्नलाई राखेको। र यो माथिको जुन छ ए सशस्त्र दाई भन्ने चाहिँ यो भनेको चाहिँ सशस्त्रको हो, सशस्त्र वनरक्षक हो भन्नको लागि चाहिँ यो कसको हो त भन्दाखेरि सशस्त्र वनरक्षक दरबन्दीको हो भन्नको लागि चाहिँ याद गर्नलाई राखेको हो यो। अब यिनीहरू लाई र र चाहिँ के हो नि त? वाक्य पुरा गर्न राखेको है। ल टिप्नु टिप्नु होला कापीमा। ए सशस्त्र दाई ओतेलाई सोध र खोस भयो है। ल प्रश्न नम्बर 3, प्रदेश वन ऐन 2077 अनुसार नदीजन्य पदार्थ भन्नाले के बुझिन्छ है? प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 अनुसार भन्न खोजेको यसले नदीजन्य पदार्थ भन्नाले के बुझिन्छ भन्ने कुरा गरेको छ। ल अप्सन एमा रहेको छ ढुङ्गा गिट्टी बालुवा, अप्सन बीमा रहेको छ दहत्तर बहत्तर र अप्सन सीमा रहेको छ माथिका दुवै र अप्सन डीमा रहेको छ आखेटोपार। ल सही उत्तर थाहा छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ है। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै है। यी दुवै चिजलाई चाहिँ ढुङ्गा गिट्टी बालुवा माटोलाई चाहिँ अब नदीजन्य पदार्थ त भन्नै पर्यो, यो त अब नदीमै रहन्छ अब हुन्छ होइन। र दहत्तर बहत्तरलाई पनि के नदीजन्य पदार्थ भनेर भनेको छ, उल्लेख गरेको छ है वन ऐन 2077 है, प्रदेश वन ऐन है। अब आखेटोपार भनेको त अब यो त वन पैदावार हो होइन, गरिकास वन पैदावार हो यो आखेटोपार भनेको त यो त होइन नदीजन्य पदार्थ, यो नदीमा त पाउँदैन होइन। त्यसैले चाहिँ ढुङ्गा गिट्टी बालुवा अथवा दहत्तर बहत्तर माटो होइन इत्यादिलाई के भनिन्छ भने नदीजन्य पदार्थ भनेर उल्लेख गरेको छ। प्रश्न नम्बर 4, दिएका मध्ये मिल्दो जोडा मिलाउनुहोस्, मिल्दो जोडा चाहिँ छान्नुहोस् है। मैले यसमा अप्सन दिएको छैन, हजुरहरूले जान्नुहोस्, यत्तिकै जान्नुहोस् भनेर चाहिँ मैले यसमा चाहिँ अप्सन चाहिँ दिएको छैन है। ल यसलाई चाहिँ म सरासर भन्छु है। यो चाहिँ प्रदेश वन ऐन 2077 चाहिँ उल्लेख गरेको छ है, यसमा चाहिँ त्यसमा उल्लेख गरेको छ। यो कुरा पनि हजुरले पढ्नुहोस् भनेर चाहिँ यो कुरा पनि हजुरलाई जानकारी होस् होइन भनेर चाहिँ मैले यसमा चाहिँ राखेको छु। स्तनधारी भन्नाले चाहिँ म्यामल्स भनिन्छ है, त्यो लेखेको छ। स्तनधारी भन्नाले चाहिँ के भनिन्छ, म्यामल्स हुन्छ भनेर लेखेको छ। पन्छी भन्नाले चाहिँ एप्स हुन्छ भनेर लेखेको छ। माछाले चाहिँ पिसिस भन्छ, पिसिस भनेर उल्लेख गरेको छ। अनि भ्यागुतालाई चाहिँ एम्फिबिया भनेर उल्लेख गरेको छ। र अन्य अरू पनि छन् है। अब किरा फटङ्ग्रालाई चाहिँ इन्सेक्ट्स भनेर उल्लेख गरेको छ होइन। अब घर्षण जन्तुलाई चाहिँ रेप्टाइल भनेर उल्लेख गरेको छ। इत्यादि कुराहरू पनि याद गर्नुहोला होइन, परीक्षामा नसोध्ला भन्न सकिन्न होइन भनेर चाहिँ हजुरहरूलाई मैले जानकारी गराएको। ल प्रश्न नम्बर 4 5, सार्वजनिक जग्गामा वन व्यवस्थापन गर्न दिएको प्रमाणपत्र बापत कति दस्तुर लाग्दछ? हो यो क्वेसन चाहिँ के भनेको चाहिँ यसमा चाहिँ पुरै लेखेको छैन। यसले चाहिँ भन्न खोजेको जुन सार्वजनिक जग्गामा वन व्यवस्थापन गर्न दिएको प्रमाणपत्र हराएमा, च्यातिएमा अथवा कुनै तरहबाट नोक्सान नष्ट भएमा चाहिँ पुनः नयाँ लिनको लागि चाहिँ कति दस्तुर लाग्दछ भन्ने कुरा चाहिँ यसले गरेको हो है। मैले भनेको छु। यसमा चाहिँ लेखेको चाहिँ अलिकति कम उ भएछ, यो क्वेसनमा चाहिँ अलिक पुनः लेखन भएन छ होइन। मैले चाहिँ मुखले भनेको छु चाहिँ हजुरले त्यो कुरा पनि ध्यान दिनु होला। यो चाहिँ सार्वजनिक जग्गामा चाहिँ वन व्यवस्थापन गर्न दिएको प्रमाणपत्र चाहिँ हराएमा, च्यातिएमा अथवा कुनै तरहबाट नोक्सान भएमा चाहिँ नयाँ प्रमाणपत्र लिन चाहिँ कति दस्तुर लाग्दछ भन्ने कुरा गरेको यसले चाहिँ है। यसको सही उत्तर रहेको छ अप्सन ए 1000 रुपियाँ लाग्छ है। हजार ए सरी 1000 भन्न आएछ, अप्सन ए 100 रुपियाँ लाग्दछ है। 100 रुपियाँ दिएपछि चाहिँ नयाँ प्रमाणपत्र चाहिँ के गरिन्छ त, दिन्छ है। कसले दिन्छ? स्थानीय तहले है। ल यो हराएको बाबत है, नयाँ हराएको यो जुन यो प्रमाणपत्र जुन सार्वजनिक जग्गामा वन व्यवस्थापन गर्दाखेरि चाहिँ प्रमाणपत्र चाहिँ फ्रीमा दिन्छ होइन, तर यो प्रमाणपत्र हराएपछि चाहिँ फेरि नयाँ दर्ता गर्नको लागि चाहिँ 100 रुपियाँ लाग्छ भन्ने कुरा गरेको यसले है। ल अप्सन 6, सरी प्रश्न नम्बर 6, भू तथा जलाधार व्यवस्थापन कार्यालयको कार्यालय प्रमुख कुन समूहमा पर्दछन् होइन, कुन समूह अन्तर्गत पर्दछन् त? भू तथा जलाधार व्यवस्थापनको कार्यालय प्रमुख। यसको सही उत्तर रहेको छ option D soil and water conservator है। यस्तै यसले भन्न खोजेको चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। वनरक्षक चाहिँ कुन समूहमा पर्दछन्? जनरल फरेस्ट्री समूह। कुन सेवा? नेपाल वन सेवा हो। त्यस्तै कुरा गरेको है। यहाँ भनेको छ वनरक्षक कुन हो? जनरल फरेस्ट्री हो। त्यस्तै भू तथा जलाधार व्यवस्थापनको कार्यालय प्रमुख के हो? कुन समूहमा पर्छ? सोइल एन्ड वाटर कन्जर्भेटरसम्म पर्छ भन्ने कुरा गरेको है। ल, प्रश्न नम्बर 7, सहरी वन व्यवस्थापन गर्दा स्थानीय तहलाई प्राप्त रकम कहाँ जम्मा गर्नुपर्छ? हो, जुन सहरी वनबाट जुन वन पदार्थ बिक्री गर्दा होस् अथवा के गर्दा सहरी वनबाट व्यवस्थापन गर्दाखेरि चाहिँ जुन रकम प्राप्त हुन्छ त्यो रकम चाहिँ कहाँ गएर जम्मा गर्नुपर्छ भनेको छ यसले, कहाँ जम्मा गरिन्छ भनेको छ यसले। अप्सन एमा प्रदेश सञ्चित कोषमा हो कि, अप्सन बीमा स्थानीय सञ्चित कोषमा हो कि, अप्सन सीमा क वर्गको वाणिज्य ब्याङ्कमा हो कि, र अप्सन डीमा माथिका सबै हुन्। यसको सही उत्तर रहेको छ अप्सन बी स्थानीय सञ्चित कोषमा जम्मा गरिन्छ है। स्थानीय सञ्चित कोषमा गएर चाहिँ जम्मा गर्ने गरिन्छ। सहरी वन व्यवस्थापन गर्दा प्राप्त भएको रकम चाहिँ स्थानीय सञ्चित कोषमा जम्मा गरिन्छ। त्यस्तै चाहिँ धार्मिक वनबाट प्राप्त भएको रकम चाहिँ कहाँ गरिन्छ जम्मा? प्रदेश सञ्चित कोषमा जम्मा गरिन्छ है। त्यस्तो भन्न खोजेको अहिले। ल, प्रश्न नम्बर 8, कबुलियती वन पूर्ण सञ्चालन उपलब्ध गराउँदा के को आधारमा गरिबीको यकिन गर्नुपर्छ? यसले भन्न खोजेको चाहिँ जुन पहिला प्रथम होइन, पहिलोचोटि चाहिँ कबुलियती वन दिने भनेको चाहिँ गरिबलाई दिने हो होइन। हो, गरिब जो गरिब छ, गरिब जो गरिबको रेखामुनि रहेको छ त्यसलाई चाहिँ कबुलियती वन उपलब्ध गराइन्छ। हो, जुन दिइसकेपछि चाहिँ अब यो कबुलियती वनको 10 वर्ष, एकपटकमा 10 वर्ष दिन्छ कबुलियती वन गरिबलाई होइन। त्यो अवधि समाप्त भइसकेपछि चाहिँ फेरि यो वन पूर्ण दिँदाखेरि चाहिँ यो के को आधारमा दिइन्छ त? गरिबी छ कि छैन? पहिला त गरिबी थियो र वन दिएको थियो, पछि चाहिँ यो अवधि सकिसकेपछि चाहिँ फेरि गरिबी छ कि छैन भनेर चाहिँ कसरी थाहा पाइन्छ भन्ने कुरा गरेको यसले है। त्यो संस्था, त्यो जुन त्यो समूह चाहिँ गरिब छ कि नै, फेरि गरिब भए चाहिँ वन दिनुपर्छ, नभए चाहिँ दिइँदैन होइन। गरिब छ भने चाहिँ कसरी थाहा पाउनु, गरिब छ भने चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा गरेको यसले। यसको सही उत्तर हो मानव विकास सूचाङ्कको आधारमा चाहिँ गरिबको रेखामुनि छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाएर चाहिँ के गरिन्छ त? कबुलियती वन दिने गरिन्छ है। यदि छ भने चाहिँ दिइन्छ, छैन भने चाहिँ दिइँदैन है। ल, अप्सन सी मानव विकास सूचाङ्क है। प्रश्न नम्बर 9, कबुलियती वन संस्थाले वन पदार्थको बिक्री वितरणबाट आएको शुल्कमध्ये कति प्रतिशत रकम, कति प्रतिशत शुल्क संरक्षण शुल्क बापत नेपाल सरकारलाई उपलब्ध गराउनु पर्दछ है। क्वेसन बुझ्नुभयो होला होइन। यसको सही उत्तर रहेको छ अप्सन सी 5% रकम है। 5% रकम चाहिँ संरक्षण शुल्क बापत चाहिँ नेपाल सरकारलाई चाहिँ दिनुपर्छ है कबुलियती वन संस्थाले है। वन पदार्थ बिक्री गरेर आएको रकमबाट चाहिँ 5% रकम चाहिँ नेपाल सरकारलाई संरक्षण शुल्क बापत दिनुपर्दछ। प्रश्न नम्बर 10, कबुलियती वन लिँदा कम्तीमा कति घरधुरीको आवश्यक पर्दछ त है? अनि कबुलियती वन त लिन पर्यो, दिन पर्यो होइन, यो दिँदाखेरि होइन अथवा लिँदाखेरि होइन कति घरधुरी आवश्यक पर्दछ त है? कति हो? कति घरधुरी आवश्यक भएपछि चाहिँ कबुलियती वन दिन सकिन्छ? अप्सन ए 5 घरधुरी है। 5 घरधुरी भएपछि चाहिँ कबुलियती वन दिन सकिन्छ, अन्यथा 5 भन्दा कम 4 3 2 घरधुरी भए चाहिँ के गरिन्छ त? कबुलियती वन दिइँदैन है। ल, प्रश्न नम्बर 11, साझेदारी वन व्यवस्थापन पद्धतिको कसले अन्त्य गर्न सक्दछ है? अप्सन ए प्रदेश वन निर्देशक, अप्सन बी प्रदेश मन्त्रालय, अप्सन सी डिभिजनल वन अधिकृत र अप्सन डी डिभिजन वन कार्यालय। कसले अन्त्य गर्छ ल? साझेदारी वन व्यवस्थापन पद्धति कसले अन्त्य गर्छ? यसको हजुरलाई थाहा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। साथै यो भिडियो मन परेको छ भने हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुन्छ। साथै अन्य यस्ता सेटहरू चाहिँ आगामी दिनमा हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ साझेदारी वन व्यवस्थापन पद्धतिको अन्त्य चाहिँ कसले गर्छ त भनेपछि प्रदेश मन्त्रालयले गर्छ है। यसमा चाहिँ धेरै कुराहरू छ। साझेदारी वनको हस्तान्तरण कसले गर्छ? प्रदेश मन्त्रालयले होइन। अब हस्तान्तरण गर्ने व्यक्तिले नै अन्त्य गर्ने हो, कसले गर्छ त अन्त्य? प्रदेश मन्त्रालयले होइन। तर साझेदारी वनको उपभोक्ता समूह र व्यवस्थापन पद्धति चाहिँ होइन, व्यवस्थापन समिति है, साझेदारी वनको उपभोक्ता समूह र व्यवस्थापन समिति कसले खारेज गर्छ भने चाहिँ प्रदेश वन निर्देशकले हो। तर साझेदारी वन व्यवस्थापन पद्धति चाहिँ अन्त्य गर्ने चाहिँ प्रदेश मन्त्रालयले है साथीहरू। ल, प्रश्न नम्बर 12, कस्तो वनलाई सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ है? कस्तो वनलाई हो त साथीहरू? कस्तो वनलाई चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ? अप्सन ए कबुलियती वनलाई, अप्सन बी साझेदारी वनलाई, अप्सन सी माथिका दुवै र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका कुनै पनि होइन है। र कस्तो वनलाई चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्छ भनेको छ? कबुलियती वन, सामुदायिक वन, साझेदारी वन होइन, वन संरक्षण क्षेत्र, यी वन बाहेक अन्य राष्ट्रिय वनलाई चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ है। के जुन यी वन छन् कबुलियती वन, धार्मिक वन, साझेदारी वन, सामुदायिक वन र वन संरक्षण क्षेत्र बाहेक अन्य राष्ट्रिय वनलाई सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा उल्लेख गरेको छ एनमा है। ल, प्रश्न नम्बर 13, बबीका टाँचा कुन कार्यक्षेत्रमा लगाउने गरिन्छ? अप्सन ए सरकारद्वारा व्यवस्थित वनमा, अप्सन बी निजी वनमा, अप्सन सी दरियाबुर्दी रुख र काठमा, अप्सन डी माथिका सबै। कुन कार्यक्षेत्रमा हो त लगाउने थाहा छ हजुरहरूलाई? थाहा छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यी माथिका सबै कार्यक्षेत्रमा चाहिँ बबीका टाँचा लगाउने गरिन्छ। सरकारद्वारा व्यवस्थित वनमा लगाउने गरिन्छ, निजी वनमा लगाउने गरिन्छ, दरियाबुर्दी रुख र काठमा पनि लगाउने गरिन्छ है बबीका ढाँचा है। ल, प्रश्न नम्बर 14, विकास निर्माण कार्यका निम्ति कुन वनबाट उत्पादन भएको काठ प्रयोग गरिन्छ? विकास निर्माणका कार्य गर्दा चाहिँ कुन वनबाट उत्पादन भएको काठ चाहिँ प्रयोग गर्ने गरिन्छ भन्ने कुरा गरेकोले प्रश्न नम्बर ए, सरी, अप्सन ए निजी वनबाट उत्पादित काठ, अप्सन बी सामुदायिक वनबाट उत्पादित काठ, अप्सन सी माथिका दुवै र अप्सन डी सरकारद्वारा व्यवस्थित वनबाट उत्पादित काठ। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका, सरी अप्सन डी सरकारद्वारा व्यवस्थित वनबाट उत्पादन भएको काठबाट है। यो विकास निर्माणका कार्य गर्दा चाहिँ निजी र सामुदायिक वनबाट चाहिँ उत्पादन भएको काठमा चाहिँ प्रयोग गर्दैनन् के है। निजी वन र सामुदायिक वनबाट उत्पादन भएको काठ चाहिँ विकास निर्माणको कार्यमा चाहिँ प्रयोग गरिँदैन। अरू सबै वनबाट उत्पादन भएको काठ चाहिँ विकास निर्माणको कार्यमा चाहिँ प्रयोग गरिन्छ, तर निजी र सामुदायिक वनबाट उत्पादन भएको काठ विकास निर्माणका कार्यमा चाहिँ प्रयोग गरिँदैन है। ल, प्रश्न नम्बर 15, सामुदायिक वन भन्नाले के बुझिन्छ? अप्सन ए कुनै समुदायले आफ्ना संस्थाको लागि आय आर्जनका लागि हुर्काएको वन, अप्सन बी स्थानीय समुदायलाई दिएको राष्ट्रिय वन, अप्सन सी उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन र अप्सन डी स्थानीय समुदायले व्यवस्थापन गरेको कुनै पनि वन क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन सी सामुदायिक वन भन्नाले चाहिँ अप्सन सी उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन सम्झनु पर्दछ। प्रश्न नम्बर 16, कबुलियती वन कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1993बाट कबुलियती वन सुरु गरेको थियो है। यस्तै भन्न खोजेको जस्तो कि सामुदायिक वन कहिलेदेखि प्रारम्भ गरेको थियो भन्दाखेरि चाहिँ 2035देखि होइन, विक्रमसम्म 2035देखि सुरु गरेको थियो सामुदायिक वन। त्यस्तै कबुलियती वनको कार्यक्रम चाहिँ सन् 1993देखि सुरु गरेको थियो। प्रश्न नम्बर 17, नेपालको कति प्रतिशत वनमा चरीचरणको प्रभाव रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 1/3 वन अथवा 66% है। एक तिहाई वनमा चाहिँ के छ त? चरीचरणको प्रभाव रहेको छ भन्छ है। एक तिहाई वनमा चाहिँ चरीचरणको प्रभाव रहेको छ भने चाहिँ दुई तिहाई वनमा चाहिँ डढेलोको प्रभाव रहेको छ। प्रश्न नम्बर 18, पुनरुत्पादन अभिवृद्धि भनेको के हो? अप्सन ए परिपक्व रुखहरू काट्नु, अप्सन बी कटान भएको स्थानमा बिरुवा उम्रने वातावरण सिर्जना गर्नु र अप्सन सी माथिका दुवै र अप्सन डी माथिका कुनै पनि होइन। यो पुनरुत्पादन अभिवृद्धि भनेको चाहिँ कटान भएको स्थानमा बिरुवा उम्रने वातावरण सिर्जना गर्नुलाई चाहिँ पुनरुत्पादन अभिवृद्धि भन्ने गरिन्छ। यसको सही उत्तर रहेको छ अप्सन बी है। कटान भएको स्थानमा बिरुवा उम्रने वातावरण सिर्जना गर्नुलाई चाहिँ पुनरुत्पादन अभिवृद्धि भन्ने गरिन्छ है। प्रश्न नम्बर 19, रुखको आयतन भन्नाले के बुझिन्छ? यो वन नियमावलीमा 2079, वन नियमावली 2079 उल्लेख गरेको छ। सबै कुराहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। यो रुखको आयतन भन्नाले के बुझिन्छ त? अप्सन ए काण्डको आयतन, अप्सन बी हाँगाहरूको आयतन, अप्सन सी काठको गरस आयतन र अप्सन डी ए र बी दुवै। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी ए र बी दुवै है। यो काण्डको आयतन प्लस हाँगाहरूको आयतन के हुन्छ त भनेको रुखको आयतन हो। रुखको आयतन इक्वल टु काण्डको आयतन प्लस हाँगाहरूको आयतनलाई के भनिन्छ? रुखको आयतन भन्ने गरिन्छ। र प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 रहेको छ। साथै भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुन्छ। साथै आगामी दिनमा यस्तै नयाँ खालका सेटहरू चाहिँ जान्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो यस लोकसेवा जोन युट्युब च्यानललाई सब्सक्राइब गरिराख्न सक्नुहुन्छ। ल प्रश्न नम्बर 20 तर्फ लागौँ। रुखको मापन गर्दा सर्वप्रथम के गर्नुपर्छ? अप्सन ए रुखको प्रजाति पहिचान गर्नुपर्दछ र अप्सन बी रुखको डायमिटर मापन गर्नुपर्दछ र अप्सन सी रुखको उचाइ मापन गर्नुपर्दछ र अप्सन डी रुखको दर्जा वर्गीकरण गर्नुपर्दछ। यसको सही उत्तर रहेको छ रुख मापन गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ पहिला रुखको पहिचान गर्नुपर्दछ है। कुन रुख हो त भनेर चाहिँ पहिचान गरिसकेपछि बल्ल अन्य कामहरू गर्नुपर्दछ। पहिला पहिचान नगरिकन चाहिँ कसरी मापन गर्नु होइन? त्यसैले चाहिँ यसको सही उत्तर रहेको छ रुखको प्रजाति के गर्नुपर्छ त? पहिचान गर्नुपर्दछ है। पहिचान गरिसकेपछि बल्ल अन्य कुराहरू चाहिँ क्रमशः रूपमा गर्नुपर्दछ। ल हस्त साथीहरू, आजलाई यति नै, धन्यवाद।